नमस्कार साथीहरू, तपाईँको स्वागत छ। आज मस्तै दिनपछि मैले ब्लग फेरि स्टार्ट गर्दैछु। हजुरहरू राम्रै हुनुहुन्छ होला आशा गर्दैछु। चलो फेरि आजको ब्लगमा तपाईँहरूलाई मैले आज सबैभन्दा महँगो स्थानमा लिएर जान खोजिरहेको छु। हेरौँ कहाँ लिएर जान्छु, अगाडि बढ्दै जाऊँ। सही सुन्नु तपाईँले, म तपाईँलाई पेट्रोल पम्पतिर लिएर जान्छु। आजको दिनमा योभन्दा महँगो जग्गा कहाँ आउने हो त?
खोलेर भरिदिनु ए पनि त उसले खोल्न सक्दिनँ कि, त्यही भएर यतापट्टि भित्रपट्टि सर्काउनुहोस्, मतिर सर्काउनु फर्काउनुहोस्। फुल भरिदिनु। कति हो? 214।
ल पेट्रोल पनि भरियो, अब अगाडितिर लाग्यो। यहाँबाट मैले सेट जिरो गर्दैछु, कति माइलेज आउँछ भनेर थाहा हुन्छ, अगाडि थाहा बताइदिउँला मैले अगाडिको ब्लगमा। ल यहाँबाट अगाडि लाउन थालेँ। अब म होटलतिर लाग्नेवाला छु, त्यही भएर मैले अगाडिको केही रेकर्ड खासै गर्दिनँ। यहाँबाट अगाडि गएर मैले तपाईँलाई केही बताउनेवाला छु। ल मसँगै रहनुहोला। म यहाँ आइसकेको थिएँ। म यहाँ सरदार भोला सिंह भन्ने टिकटकरलाई भेट्न आएको थिएँ। यहाँ काम गर्दै हुनुहुन्थ्यो, धेरै फेमस हुनुहुन्छ टिकटकतिर, नेपालको प्रचार प्रसार गर्नुहुन्छ। यहाँ हामी दुईवटा बाहिर कुरिरहेको थियौँ, उहाँ अलिकति बिजी भएर।
I have reached my first milestone, first generation. Let's see कस्तो हुन्छ। I've start new journey. Let's see. Let's hope for the best. मैं यहीं से मिलाना चाहता था। तपाईँले मलाई चिन्नुहुन्न? टिकटकमा फ्रेन्ड छौँ क्या, भेट्न मात्रै आएको। म पनि सानसानो टिकटकहरू यो युट्युबर त्यही हो। अरू
यति बेर हामी कुरिरहेको थियौँ, त्यसपछि रेकर्ड गर्दै थिएँ बाहिरको भिडियो वाइफलाई भनेर। उहाँ फेरि हामीसित आएर कुराकानी गरेँ। फेरि उसपछि म यहाँबाट अगाडि लागिसकेँ। यहाँबाट अब म सरदारजीलाई भेटेर अगाडितिर लाग्न गइरहेको छु। आफ्नो एउटा कुरियर आएको थियो मेरो, त्यो कुरियर लिन जान थालेको थिएँ। केही होइन, एन्टर्कको एउटा केरियर ऱ्याक मगाएको थिएँ मैले, त्यही कुरियर आएको थियो, त्यही लिन जान थालेको थिएँ। अब म अगाडितिर तपाईँलाई लिएर जान्छु। यो अलिकति भित्र शुक्रनगरको बाटोतिर म भित्रतिर लाग्न थालेछु। यहाँ हेर्न सक्नुहुन्छ मिलन चोकको चोक। मस्तै वर्षपछि आएँ, लगभग 2 वर्षपछि म आइसकेको छु। कहिले बेला म यहीँ आउने गर्थेँ डेली, लेकिन 2 वर्षपछि आज दिनमा यहाँ पुगेछु। ल यहाँबाट अगाडितिर लागौँ। आशा गर्छु कि गल्ली मलाई राम्रोसित भेटियोस्। एउटा गल्लीमा जान त अफिस कोरियरको गल्लीमा रहेछ। म यति अगाडि गएको थिएँ, फेरि फर्केर आएर यहाँ गल्लीतिर लाग्न लाग्छु। यहाँ अगाडि गएर अब सामान लिएर फेरि अर्को डेस्टिनेसनतिर लागौँ। ल यहीँ आएको मेरो अघि यो कोरियर अफिस। केरियर गार्ड लिएर म अगाडितिर लागेँ। बाटो पारी यहाँ मिलन चोकबाट बाटो पारी गरेर शुक्रनगरतिर लाग्न लाग्छु। भित्री बाटो तपाईँलाई हेर्न सक्नुहुन्छ। एन्जोय गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला, रेकमेन्ड गर्नुहोला। अरू पनि केही हेर्न चाहनुहुन्छ भने। यस्तै हो, कहिले गर्मी हुन्छ कहिले दिँदा त्यस्तै हो। अलिकति टाइम भएको थिएन, मस्तै दिनपछि मैले यो ब्लग आउनु थालेँ।
आशा गर्छु तपाईँहरूले मेरो साथ र सहयोग गर्नुहुन्छ। अन्तिमसम्म हेरिदिनु होला। यहाँ अलिकति बाटा काम पनि भइरहेको बेला अवस्था रहेछ डोजरको कामले।
ल, वेटिङ आउटसाइड भातभटेनी थोड़ी देर के लिए, थोड़ा सा सामान लेना।
वेटिङ आउटसाइड गर्दै थिएँ भातभटेनीको। वाइफलाई पठाइदिएको थिएँ मैले सामान लिएर आउन।
चलो देखते हैं।
अब कुरम यहीँ।
I hope you enjoying the vlog till now. बहुत कम रिकॉर्डिंग कर रहा हूँ ताकि छोटा छोटा बन जाए, ज़्यादा बनाने की पूरी कोशिश नहीं कर रहा।
हेर्न सक्नुहुन्छ भातभटेनी बाहिरदेखि हल्कै रहेछ। यहाँ मनोरञ्जक दृश्य यो थियो कि एउटा सानो बाछी थियो, लगभग एक हप्ता जति यो थियो क्या, एकदम राम्रो बच्चाहरूले खेलिरहेको थियो त्यहाँ गाई र बाछो। It was very small, हेर्न सक्नुहुन्छ धेरै सानो थियो। यहाँ वाइफ फेरि फर्किसकेको थियो सामान नपाएर। आज दिन रित्ते हात गर्नु निस्कन पर्ने अवस्था भयो, पैसा पच्यो, चलो अगाडितिर जान पर्यो। अब अगाडि पनि जान औषधि लिनको लागि। ल अब लाग्यो अगाडितिर औषधि लिनेतिर। यहाँलाई चाहिँ अगाडि जान पर्ने हो, सँगै रहनु होला। यति अगाडि आएर यहाँ हेर्न सक्नुहुन्छ। ल अहिले पुगिसक्यौँ हामी औषधि लिनको ठाउँमा। यही हो फार्मेसी। धेरै जस्तो मेरो रिक्वायरमेन्ट दबाईको मैले यहीँबाट लिन्छु। वाइफ भित्र गई थिएँ, त्यही बेला बाहिर कुर्दै थिएँ म। यहाँबाट पनि काम सिक्यो। अब म अगाडितिर लाग्नेवाला थिएँ। हजुरहरूलाई यहाँसम्मको ब्लग कस्तो लाग्यो भनेर भनिदिनु होला, कमेन्ट गरिदिनु होला। आशा गर्दैछु मेरो साथ र मेहनत तपाईँलाई राम्रै लाग्यो होला। आजको ब्लगमा हामीले यहीँबाट बिदा लिन्छौँ। यो ब्लग कन्टिन्यू हुनेवाला छ, यसको सेकेन्ड पार्ट पनि आउँछ र सेकेन्ड पार्टलाई हेर्नको लागि सब्सक्राइब पनि गरिदिनु होला। यति बेलासम्मको लागि म तपाईँसँगबाट बिदा लिन चाहन्छु। Do take care, have a good day.